नमस्ते दर्शकवृन्दहरू है, मैले सबैजनाले स्वागत गर्न चाहे the media एक्सप्लोरमा। र आज म यो बुटवलदेखि नारायणघाटसम्म जाने यो बाटोको बारेमा म यहाँहरूलाई केही जानकारी गर्न गइरहेको छु। यो अन्तिमसम्म हेर्नु होला यो भिडियोलाई। हेर्न सक्नुहुन्छ यो जुन साइड छ, यो साइडको लगभग लगभग तपाईँको कालो पत्रे भएर सम्पन्न पनि भइसकेको छ। यहाँ हेरिसक्नुहुन्छ, दृश्यमा देखाइरहेको छु। र यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि अझै पनि निर्माण कार्य जारी नै छ। यतापट्टि नभएको पनि देखिन्छ, कामहरू भइरहेको पनि म यहाँहरूलाई देखाउँछु। यो हेर्न सक्नुहुन्छ, यो नारायणघाट तर्फ जाने, यतापट्टि नारायणघाटतर्फ जाने, र यो चाहिँ हजुरको यतापट्टि तपाईँको बुटवल भयो है, यतापट्टि बुटवल, र यो चाहिँ यतापट्टि हजुरको नारायणघाट जाने। सो अहिले म बुटवलतिरै छु र यहाँ निर्माण कार्य लगभग लगभग तपाईँको जारी छ। यहाँ कामहरू भएको देख्न सक्नुहुन्छ। सो हामीसँगै रहनु होला, म हजुरलाई सम्पूर्ण जानकारी आज गराउने छु यो भिडियोमा रहेर। के कतिसम्म निर्माण भइसकेको छ, कहाँसम्म अझै बाँकी रहेको छ यो निर्माण हुन यो बाटोको सम्पूर्ण जानकारी यहाँहरूलाई गराउँछु। सो म अझै अगाडिसम्म जाने मेरो यात्रा रहेको छ र कहाँ कहाँसम्म निर्माण कार्य जारी छ त्यो सबै कुरा हजुरहरूलाई यो भिडियो मार्फत जानकारी गराउने छु। हामीसँगै रहनु है त। सो आउनु है हामीसँगै। सो हामी अझै पर पुगेर यहाँहरूलाई दृश्यहरू देखाउने प्रयास गर्छौँ। यतापट्टिको साइडमा हेर्न सक्नुहुन्छ, उता अहिले कालो पत्रो भएको छैन र म अहिले हिँडिरहेको बाटो कालो पत्रो भइसकेको छ र कहाँसम्म भएको छ हेर्दै जाऊँ है त। भिडियोमै रहनु होला। र अगाडि कहाँ कहाँ कामहरू निर्माण कार्य जारी नै छ, कहाँ काम हुँदैछ त्यो सबै कुरा हजुरलाई देखाउनेछौँ। यो बाटो बन्न लागेको थुप्रै पनि वर्ष भएको हो, तर यहाँ अहिले लगभग लगभग सम्पन्न हुने हुने बेलामा राम्रै बनाएको छ। यहाँ साइडमा हेर्न सक्नुहुन्छ, यहाँ पनि डोजरले साइड साइडमा काम गरिरहेको देखिन्छ दृश्यमा। म यहाँ साइडबाट हजुरलाई देखाउँछु, हेर्न सक्नुहुन्छ डोजरले काम गरिरहेकै छ यहाँ यता साइडमा पनि। सो हामी अझै अगाडि पुगेर सो दर्शकवृन्दहरू, म अलि अगाडि आउँदाखेरि यहाँ यो जुन साइड हेर्न सक्नुहुन्छ, यो साइड कालोपत्रे परसम्मै गरिएको छ र म अर्को साइडतिर देखाउन चाहन्छु। उतापट्टि गिटीहरू राखिएको छ, बिछाइएको छैन। म उतापट्टिको पनि दृश्य हजुरलाई यो भिडियो मार्फत मैले जोड्न चाहेँ। सो आउनुहोस्, म यसो रोड काट्छु, बाटो काटेँ र अब हेर्न सक्नुहुन्छ म यहाँलाई यतापट्टिको दृश्य देखाउँछु। यतापट्टिको जुन दृश्य छ, यतापट्टिको अहिले यो जुन गिटीहरू राखिएको छ र अहिले कुनै काम भइरहेको देखिन्न, यताउता हेर्न सक्नुहुन्छ। सो यो जुन उहाँसम्म अझै यतापट्टिको कालोपत्रे भयो, यतापट्टिको जुन छ यतापट्टिको दृश्य देखाउँदाखेरि कालोपत्रे नभएको र काम पनि अहिले नभइरहेको देखिन्छ। सो यति जानकारी म यहाँहरूलाई गराएँ। म यही बाटो आज अझ अगाडि जान्छौँ, कहाँ कहाँ काम भइरहेको छ, कति काम सम्पन्न भइसकेको छ, के के हुँदैछ त्यो विशेष रूपमा हजुरलाई जानकारी गराउँछौँ। सो हामीसँगै रहनु होला। भिडियो अलि लामै हुनसक्छ, तर हाम्रो यो निर्माण भएको धेरै राम्रो हो, सबै राम्रोसँग भएर यताबाट पनि तपाईँको राम्रोसँग यो दुईतिरैबाट कालोपत्रे भएको धेरै राम्रो हुन्थ्यो। अब म हजुरलाई अलिक पर गएर अझै कहाँ कहाँ काम भइरहेको छ त्यो सबै कुरा यो भिडियोमा बटुलेर देखाउनेछौँ। त्यहाँ हेर्न सक्नुहुन्छ यो रोड उतापट्टिको बनाउनको लागि नाप जाँच हुँदैछ। यहाँ हेर्न सक्नुहुन्छ के कस्तो छ भनेर त्यहाँ नापी कार्यक्रम जारी छ। आउनुहोस्, म त्यहाँ नजिकै पुगेर म देखाउन चाहेँ हजुरलाई। यो टाइपको अहिले रोडको लागि यसो गराइएको छ र नापी कार्य पनि तपाईँको यहाँ भइरहेको छ, देख्न सक्नुहुन्छ दृश्यमा। अहिले यस्तो गराउँदैछन्, अहिले कुनै काम कार्य भइरहेको देखिन्न।
सो यो जुन नारायणघाटको सडक खण्ड देख्नुभयो, अहिले चाहिँ नापी भइरहेको छ। अहिले यो कालेपत्र तत्कालै हुँदैन, नापी भएर यता गिटीहरू सबै बिछाएर बल्ल यता काम सुरु गर्ने भन्ने उहाँले भन्नुभयो, जानकारी गराउनु भयो। सो ठिकै छ, हामी अझै जानकारी गराउनेछौँ हजुरलाई अझै अगाडि गएर। सो हामीसँगै रहनु है। अब मैले हजुरहरूलाई यतापट्टिको दृश्य देखाउँछु। यो धेरै भएको छैन, अहिले भर्खर भर्खर हजुरको निर्माण कार्य सुरु भएको हो। यो डिभाइडरको काम हेर्न सक्नुहुन्छ के कति भएको छ। यो अस्ति मैले हजुरहरूलाई डोजरले खनिरहेको छ भनेर यसो सर्ट भिडियोमा देखाएको थिएँ, त्यतिखेर मैले पुरै भिडियो बनाएन र अहिले हेर्न सक्नुहुन्छ। यसरी अहिले काम त गरिरहनु भएको थियो अघि नै, अहिले कतै खानासाना खान जानुभयो होला उहाँहरू। सो अहिले यसरी हेर्न सक्नुहुन्छ डिभाइडरको कामहरू नापीहरू भइरहेकै छ। सो यो हजुरको बनिरहेछ। यहाँ तपाईँको फुलहरू, रुख बिरुवाहरू रोप्ने, सुन्दरता देखाउने गर्ने तरिकाले यहाँ कामहरू भइरहेको छ। सो धेरै त भएको छैन, त्यो जुन अगाडि देखिरहनु भएको छ, म अलिकति जुम गर्छु। जुन चौरा राजमार्ग छ त्योभन्दा अलिकति यतादेखि लिएर हजुरको अहिलेसम्म यत्नैसम्म लगभग लगभग यहाँसम्म गराइएको छ। अझै पनि अगाडि कार्य जारी छ, खन्ने कार्य जारी छ र यो डिभाइडरको काम अझै परैसम्म गर्ने होला। र अहिले यति भएको छ, म देखाउन चाहन्छु यहाँहरूलाई। यो चाहिँ कालोपत्र गरिएको रोडतिर अहिले डिभाइडरको कामहरू बनिरहेको छ।